यो रेडियो नेपाल हो। अब श्रेया नेपालबाट समाचार सुन्नुहोस्। सुरुमा प्रमुख समाचार। सरकारका काम थप प्रभावकारी र परिणाममुखी बनाउन सचिवहरूलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशन। अर्थतन्त्रमा क्रमशः सुधार देखिए पनि लयमा ल्याउन थुप्रै काम गर्नुपर्ने प्रधानमन्त्रीको भनाई। पेट्रोलियम सामग्रीको अन्वेषणका लागि दैलेखको जलजलेमा 45 रोपनी जग्गा व्यवस्था गर्ने मन्त्री परिषदको निर्णय र शक्तिशाली भूकम्पका कारण टर्की र सिरियामा मृत्यु हुनेको संख्या 8000 नजिक। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्रालयका काम कार्यवाहीलाई प्रभावकारी र परिणाममुखी बनाउन निर्देशन दिनुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा हिजो सबै विभागीय मन्त्रालयका सचिवहरूसँग छलफल गर्दै प्रधानमन्त्रीले मन्त्रालय अन्तर्गतका आयोजनाको कामलाई प्रभावकारी बनाउन निर्देशन दिनुभएको सरकारका प्रवक्ता संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री शर्माले प्रधानमन्त्रीले पद बहालीका क्रममा र संसदमा प्रतिबद्धता जनाए अनुरूपका कामको प्रगतिबारे सचिवहरूसँग ब्रिफिङ लिनुभएको उल्लेख गर्नुभयो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले मन्त्रालयहरूले बनाएको कार्ययोजनालाई एकीकृत रूप दिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सिंहदरबारमा हिजो बसेको मन्त्रालय स्तरीय बैठकले कार्ययोजनालाई एकीकृत रूप दिएको हो। यसअघि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकारले ल्याएको न्यूनतम साझा कार्यक्रमको कार्यान्वयन गर्न सबै मन्त्रालयहरूलाई कार्ययोजना बनाएर प्रस्तुत गर्न निर्देशन दिनुभएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजस्व संकलनका क्षेत्रमा देखिएका चुनौती समाधान गर्न र राजस्व चुहावट नियन्त्रणका लागि क्रम भंग गर्न राजस्व प्रशासनका अधिकारीहरूलाई निर्देशन दिनुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा हिजो आयोजित राजस्वको अवस्था र चुहावट नियन्त्रण सम्बन्धी छलफलमा प्रधानमन्त्री दाहालले अर्थतन्त्रको समग्र स्थिति हेर्दा अधिकांश सूचक सकारात्मक हुँदै गएको बताउनुभयो। उहाँले अर्थतन्त्रमा क्रमशः सुधार देखिए पनि लयमा ल्याउन थुप्रै काम गर्नुपर्नेमा जोड़ दिनुभयो। कार्यक्रममा उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेलले राजस्व संकलन र चुहावटका क्षेत्रमा हुन सक्ने सम्भावित मिलेमतोलाई चेन ब्रेक गर्ने गरी कार्यविभाजन गर्न निर्देशन दिइसकेको जानकारी गराउनुभयो। उपप्रधानमन्त्री पौडेलले मितव्ययिता र खर्च कटौतीको विषयलाई गम्भीरतापूर्वक लिएर सोही अनुरूप कार्ययोजना र कार्यान्वयनमा लैजान आफूले मेहनत गरिरहेको बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भेट भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो भएको भेटमा उहाँहरूबीच समसामयिक राजनीतिक विषयमा कुराकानी भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिएपछिको अवस्थामा अब कसरी अगाडि बढ़ने भन्ने विषयमा प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष ओलीबीच छलफल भएको हो। सरकारले पेट्रोलियम अन्वेषणका लागि दैलेख जिल्लाको भैरवी गाउँपालिका 1 जलजलेमा रहेको जग्गा प्राप्त गर्न स्वीकृति दिएको छ। माघ 23 गते बसेको मन्त्री परिषद बैठकका निर्णयहरू सार्वजनिक गर्न हिजो संचार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा संचार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता रेखा शर्माले पेट्रोलियम अन्वेषण गर्न दैलेखको भैरवी गाउँपालिका 1 जलजलेमा रहेको 45 रोपनी जग्गा प्राप्त गर्न स्वीकृति दिने निर्णय मन्त्री परिषद बैठकले गरेको जानकारी दिनुभयो। संचारकर्मी शर्माले बैठकले सफा हिमाल अभियान 2023मा खटिने नेपाली सेनाका सदस्यहरू हिमाल आरोहण गर्दा लाग्ने सलामी दस्तुर छूट दिने, सम्पत्ति शुद्धिकरण निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयक संघीय संसदमा पेश गर्न स्वीकृति दिने लगायतका निर्णय गरेको बताउनुभयो। यस्तै संचारकर्मीको कृषकहरूको समस्याको सम्बन्धमा आएको जिज्ञासामा संचार मन्त्री शर्माले सरकार किसानको समस्याप्रति गम्भीर रहेको र मुलुकको आर्थिक समृद्धिका लागि कृषिमा परनिर्भरता अन्त्य गर्दै आत्मनिर्भरतर्फ उन्मुख हुँदै निर्यात गर्न सक्ने अवस्थामा देशलाई पुर्याउन सरकारले काम गर्ने बताउनुभयो। राष्ट्रिय सभा सदस्य उपनिर्वाचनको लागि आज मतदान हुँदैछ। दाङको घोराई स्थित कर्मचारी मिलन केन्द्रमा हुने मतदानका लागि दुईवटा मतदान केन्द्रको व्यवस्था गरिएको छ। एकजना सदस्य चयन गर्न उपनिर्वाचन हुन थालेको हो। नेकपा एमालेबाट राष्ट्रिय सभा सदस्यमा निर्वाचित रूपन्देहीका खेमलाल भट्टराईले राजीनामा दिएपछि रिक्त रहेको एक सीटमा उपनिर्वाचन हुन लागेको हो। नेकपा एमालेका कुमार दसौदी, नेपाली कांग्रेसका माधव आचार्य र नागरिक उन्मुक्ति पार्टीका राजेन्द्र वीर रायबीच प्रतिस्पर्धा हुँदैछ। उपनिर्वाचनमा 305 जना मतदानमा भाग लिँदैछन्। एक सीटका लागि हुन लागेको राष्ट्रिय सभा उपनिर्वाचनमा 109 पालिकाका 218 जना प्रमुख, उपप्रमुख र लुम्बिनी प्रदेश सभाका 87 जना प्रदेशसभा सदस्य गरी 305 जना मतदाता रहेका छन्। लुम्बिनी प्रदेश सभामा राष्ट्रिय सभा सदस्य उपनिर्वाचनको लागि आज मतदान हुँदैछ। सर्वोच्च अदालतले थारू समुदायलाई संवैधानिक व्यवस्था अनुसार सरकारी विज्ञापनमा आरक्षण दिन परमादेश जारी गरेको छ। हिजो भएको सुनवाई सर्वोच्च अदालतका न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ र डाक्टर आनन्द मोहन भट्टराईको संयुक्त इजलासले परमादेश जारी गरेको हो। थारू कल्याणकारिणी सभाले सरकारी विज्ञापनमा संवैधानिक व्यवस्था अनुसार जनसंख्याको आधारमा 6.6% आरक्षणको व्यवस्था गर्न माग गर्दै सरकारलाई विपक्षी बनाएर सर्वोच्चमा रिट दायर गरेको थियो। रिटमाथि सुनवाई भएसँगै विगतका विज्ञापनको क्षतिपूर्ति हुने गरी अब खुल्ने सबै सरकारी विज्ञापनमा थारू समुदायको समानुपातिक प्रतिनिधित्व हुने गरी आरक्षणको व्यवस्था गर्न सर्वोच्चले परमादेश जारी गरेको हो। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। अब एकैछिन विज्ञापन र सन्देश।
ड्याडी इन्डिया जाने, मम्मी चाइना जाने, दुवैजना फेसबुक र भाइबरमा जिरो। अनि हामीले कसरी कन्ट्याक्ट गर्ने?
तिमीहरू फेसबुक र भाइबरमा हिरो भएर के गर्ने? नेपाल टेलिकमले ल्याएको सेवा सुविधाको बारेमा जिरो रहेछौ। अहिले नेपाल टेलिकमले रोमिङ सेवा ल्याएको छ। चाइना र इन्डियामा हाम्रो यही प्रिपेड मोबाइल मजाले चल्छ। बेला बेलामा कुरा गर्न केही समस्या छैन।
हो र भने, अनि कसरी चलाउने चाहिँ थाहा छ त?
किन थाहा नहुनु? यो सेवा एक्टिभेट गर्नलाई *1415 *7 र ह्यास डायल गर्नुपर्छ र उतैबाट रिचार्ज गर्न पनि मिल्छ। तिमीहरूलाई पनि अरू कुरा थाहा पाउन मन छ भने नेपाल टेलिकमको मोबाइल एप्स अथवा वेबसाइट हेरे हुन्छ।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब बाँकी समाचार। त्रिभुवन विश्वविद्यालयले स्वतन्त्र विद्यार्थी युनियन सोभियु निर्वाचन सम्बन्धी निर्देशिका 2079 पारित गरेको छ। त्रिवी कार्यकारी परिषदको बैठकले सोभियु निर्वाचन सम्बन्धी निर्देशिका पारित गरेको त्रिवी विद्यार्थी कल्याण तथा खेलकुद निर्देशनालयका निर्देशक पशुपति अधिकारीले जानकारी दिनुभयो। उहाँका अनुसार निर्देशिकामा सोभियु निर्वाचनको कार्यतालिका प्रकाशन भएपछि क्याम्पसमा विद्यार्थी भर्ना बन्द गरिनेछ। त्रिवीले निर्वाचन कार्यतालिकाको मिति प्रकाशित गरेको दिनसम्म वार्षिक प्रणाली अन्तर्गत स्नातक तह प्रथम वर्षको मात्र भर्ना र अन्यको हकमा भने कार्यतालिका प्रकाशित भएको मितिभन्दा 2 दिन अघिसम्म मात्र भर्ना भएका विद्यार्थी मतदाता नामावलीमा सहभागी हुन पाउने व्यवस्था गरिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। टर्की र सिरियामा गएको भूकम्पमा परी मृत्यु हुनेको संख्या 8000 नजिक पुगेको अन्तर्राष्ट्रिय संचार माध्यमहरूले उल्लेख गरेका छन्। टर्की र सिमाना जोडिएको सिरियामा सोमबार 7.8 र 7.5 म्याग्निच्युडको शक्तिशाली भूकम्प गएको थियो। भूकम्पमा परी टर्कीमा 5000 भन्दा बढ़ी र सिरियामा 2000 भन्दा बढ़ीको मृत्यु भएको त्यहाँको विपद व्यवस्थापन विभागले जनाएको छ। घटनामा परी सयौं मानिस घाइते भएका छन् भने भौतिक पूर्वाधारहरूमा व्यापक क्षति पुगेको छ। यसैबीच टर्कीका राष्ट्रपति रिसेप तैयब एर्दोगानले त्यहाँका 10 प्रान्तमा 3 महिनाका लागि संकटकाल घोषणा गर्नुभएको छ। राष्ट्रपति एर्दोगानले टेलिभिजन सन्देश मार्फत 70 वटा देशले उद्धारका लागि सहयोग गर्ने जनाएको जानकारी दिनुभयो। अब मौसम सम्बन्धी जानकारी। आज प्रदेश 1, बागमती प्रदेश र गण्डकी प्रदेशका पहाड़ी भागमा आंशिकदेखि सामान्य बदली रही प्रदेश 1 र गण्डकी प्रदेशका उच्च पहाड़ी तथा हिमाली भागका केही स्थानमा हल्का हिमपात हुने र बाँकी भागमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक।
सरकारका काम थप प्रभावकारी र परिणाममुखी बनाउन सचिवहरूलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशन। अर्थतन्त्रमा क्रमशः सुधार देखिए पनि लयमा ल्याउन थुप्रै काम गर्नुपर्ने प्रधानमन्त्रीको भनाई। पेट्रोलियम सामग्रीको अन्वेषणका लागि दैलेखको जलजलेमा 45 रोपनी जग्गा व्यवस्था गर्ने मन्त्री परिषदको निर्णय। र शक्तिशाली भूकम्पका कारण टर्की र सिरियामा मृत्यु हुनेको संख्या 8000 नजिक। रेडियो नेपालबाट बिहान 9 बजेको समाचार सकियो। अब नेपाल भाषामा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।